आज हामी गोरखापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2081 पुस 17 गतेको गोरखापत्र अध्ययन गर्न गइरहेका छौँ। यो गोरखापत्रको भिडियो बनाउनुको उद्देश्य के हो भने जीकेको नपढी नहुने सर्फेस कुरा अध्ययन गर्न हो, किनकि जीकेबाट कम्प्लिट तयारी कहिले पनि पुग्न सक्दैन। तपाईँले जीवनभरि नेपालको इतिहास मात्रै पढ्नुहोस्, सबै अध्ययन गर्न सक्नुहुन्न। तसर्थ सधैँ चाहिँ आज पनि तपाईँहरू कपी पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनभने लोकसेवाले प्रश्न निर्माण गर्दा गोरखापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गरिदिनु होला। नम्बर 1 मा दिएको छ, भारतका पूर्व प्रधानमन्त्री एवं भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता डाक्टर मनमोहन सिंहको निधन कहिले भएको हो भनेको छ। यो तपाईँहरूले नोट गर्नुहोला। मैले तपाईँलाई सधैँ चाहिँ भन्ने गर्छु, तपाईँहरूले मृत्यु भनेर छुट्टै एउटा पेज बनाएर विशेष व्यक्तिहरूको निधन भनेर तपाईँहरूले डेट याद गर्नुहोला। यसको सही उत्तर रहेको छ सन् 2024 डिसेम्बर 26 का दिन चाहिँ उहाँको निधन भएको। भारतमा आर्थिक सुधारका नायकका रूपमा चिनिने सिंहको 92 वर्षको उमेरमा निधन भएको हो। सिंह चाहिँ 2004 देखि 2014 सम्म भारतको प्रधानमन्त्री, 10 वर्ष प्रधानमन्त्री रहेका थिए र 33 वर्ष सांसद रहेका सिंह पीभी नरसिंह राव प्रधानमन्त्री हुँदा अर्थमन्त्रीको रूपमा रहेका थिए। अब योसँग रिलेटेड तपाईँहरूले पढ्नुपर्ने के हो भने उनी को हुन् त भने उनी इतिहासकार हुन् है। उनी इतिहासकार हुन्, उनी इतिहास सम्बन्धी थुप्रै पुस्तकहरू लेखेका छन्, उनी राइटर हुन्, त्यो कुरा पनि थाहा पाउनु होला। ल उनले लेखेका केही पुस्तकहरू तपाईँहरूले बजारमा देख्न सक्नुहुन्छ, सोसियल मिडियामा देख्न सक्नुहुन्छ, त्यहाँबाट त्यो कुराहरू अध्ययन गर्नुहोला। अर्को अध्ययन गर्नुपर्ने उहाँको बुवाको नाम, आमाको नाम र श्रीमतीको नाम पनि तपाईँहरू अध्ययन गर्न सक्नुहुन्छ। यी बाहेक उहाँको सिम्प्लिसिटी जीवनशैली पनि तपाईँहरूले सोसियल मिडियामा अथवा युट्युबतिर गएर हेर्न सक्नुहुन्छ। मनमोहन सिंह चाहिँ एउटा के हुन्, इतिहासकार हुन्, मैले तपाईँलाई भनिसकेँ। अर्को के हुन्, उनी चाहिँ अर्थविद पनि हुन्। हेर्नुहोस् त, अर्थविद हुन्, अर्थमन्त्री पनि भइसकेका थिए उनी, होइन? यो कुरा पनि तपाईँले याद गर्नुहोला, कहिलेकाहीँ त्यो कुरा मल्टिपल चोइसमा तपाईँहरूलाई सोधिदिन सक्छ। यसै गरी नम्बर 2 मा दिएको छ, कुन राष्ट्रले विश्वकै सबैभन्दा ठुलो जलविद्युत परियोजना निर्माणको लागि प्रक्रिया अघि बढाएको छ? यसको सही उत्तर चाहिँ चीनले। अब यही डिसेम्बरदेखि सन् 2024 डिसेम्बरदेखि यो परियोजना अघि बढाएको हो। परियोजना चाहिँ यार्लुङ स्याङ्बो है, यार्लुङ स्याङ्बो नदीको तल्लो भाग बनाइने भनेको छ। यस परियोजनाबाट अब सबैभन्दा ठुलो भएको पनि कुन थियो? चाइनाकै थ्री गर्जे जलविद्युत परियोजना थियो भने त्योभन्दा तेब्बर बढी उत्पादन गर्ने जनाइएको छ योबाट। हेर्नुहोस् त, चाइनाले यस्तो यस्तो कुराहरू गर्छ है, यस्तो वर्ल्ड आफ्नै रेकर्ड, हेर्नुहोस् त, आफ्नै रेकर्ड चाहिँ तोडेको छ, तोड्नेवाला छ, अब बनाउन सुरु गर्यो तोड्छ नै है। यार्लुङ स्याङ्बो नदीलाई भारतमा पुगेपछि ब्रह्मपुत्र भनिन्छ। यो नदीलाई तिब्बत छाडेर दक्षिण भारतको अरुणाञ्चल प्रदेशको आसाम राज्य हुँदै बङ्गलादेश पनि पुग्ने गर्छ भनेको छ। तपाईँहरूले सोसल मिडियामा एकदम भाइरल भएको एउटा नदी देख्न सक्नुहुन्छ नि त, हेर्नुहोस् त, यो चाहिँ यार्लुङ नदी हो। हेर्नुहोस् है, यार्लुङ नदी भनेको चाहिँ यो हो। हेर्नुहोस् त, एउटा साइडबाट अर्को साइडमा पुगेको छ, ठ्याक्कै घुमेर युटर्न भएर घुम्ने नदी चाहिँ के हो भने यार्लुङ नदी हो। तपाईँले कहिलेकाहीँ यो देख्न पनि सक्नुहुन्छ। यसै गरी नम्बर 3 मा दिएको छ, हाल नेपालमा रात्रिकालीन उडानयोग्य विमानस्थल कतिवटा रहेको छन् भनेको छ। यो चाहिँ 10वटा रहेको छन्, यो चाहिँ 10वटा हो, 10वटा रहेका छन्। र नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यो तपाईँले टिपोट गरेर राख्नु होला है, यो तपाईँले टिपोट गरेर कतिवटा छन् भनेर टिपोट गरेर राख्नु होला। इन्स्ट्रुमेन्टल फ्लाइट रुट आइएफआर प्रविधि जडान गरी रातको समयमा पनि उडान अवतरण गर्न सकिने विमानस्थलको सङ्ख्या 10 रहेको छ भनेको छ। देशभर हाल यो दुईटा डेटा पनि तपाईँहरूले हेर्नुहोला। देशभर हाल कतिवटा, 55वटा विमानस्थल रहेका र तीमध्ये 21वटा चाहिँ बन्द र 34वटा चाहिँ सञ्चालनमा छन् है। यो तपाईँहरूले सोध्न सक्छ। र कन्ट्रोल एरोड्रोम सेवा अन्तर्गत सञ्चालित 12 विमानस्थलमध्ये 10 विमानस्थल आइएफआर प्रविधि जडान गरी रात्रिकालीन उडानयोग्य बनाइएको। अब छिट्टै नै भरतपुर र सुर्खेत दुईटा चाहिँ बाँकी नै छ है। विमानस्थलमा पनि रात्रिकालीन उडान सञ्चालनमा ल्याउने तयारी गरिएको छ भनेको छ। यो 12वटा मध्ये 10वटा चाहिँ सञ्चालनमा छ अहिले है। कन्ट्रोल एयरड्रोम भनेको एयर ट्राफिक कन्ट्रोल गर्ने हो है। यो कन्ट्रोल एयरड्रोम भनेको के हो भन्ने सोच्नु होला। यो भनेको एयर ट्राफिकलाई कन्ट्रोल गर्ने है, यसलाई चाहिँ सुरक्षित उडान बनाउनलाई। नम्बर 4 मा दिएको छ, कैलाली चिसापानीमा निर्माण हुने जापादेवी केबल कारको शिलान्यास कहिले भएको हो? यस्तो यो शिलान्यास चाहिँ केबल कारहरूको तपाईँलाई सोधिराखेको हुन्छ है। चन्द्रगिरीदेखि योहरू सोधेको छ पहिला पनि। विक्रम सम्वत 2081 पुस 13 गते चाहिँ शिलान्यास गरिएको छ। यो लम्की चुहा नगरपालिका वार्ड नम्बर 3 को चिसापानीदेखि कहाँसम्म, कहाँदेखि कहाँसम्म चाहिँ याद गर्नु होला है, यो सोधिरहेको हुन्छ। मोहनन्याल गाउँपालिका वडा नम्बर 7 राजकाँडासम्म पुग्ने यसको लम्बाइ चाहिँ कति रहनेछ? 3.1 किलोमिटर लामो केबुल कारमा 34 गोन्डोला हुनेछन्। यो त 34वटा हुनेछन् यसमा भन्न खोजेको, 34वटा रहनेछन्। र आइएमई समूहको लगानीमा निर्माण हुने यस केबुल कारको निर्माण लागत अनुमानित 5 अर्ब रुपियाँ रहनेछ। यो आइएमई समूहको रहनेछ है, यो आइएमई समूहको रहनेछ यसको लगानी चाहिँ। यहाँ बन्ने केबल कार एवं होटल सहितको पर्यटकीय पूर्वाधारले सुदूरपश्चिम प्रदेशको विकासमा ठूलो टेवा पुग्न जाने विश्वास गरिएको छ भनेको छ। रिटर्नमा यस्तो कुराहरू तपाईँले राख्न सक्नुहुन्छ। यसै गरी नम्बर 5 मा दिएको छ, बिजुली माया वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरिएको? सधैँ म तपाईँहरूलाई भन्ने गर्छु, यो पुरस्कार भनेर छुट्टै नोट बनाउनु होला, तपाईँलाई पढ्दा सजिलो हुन्छ। डायरीमा पुरस्कार लेख्नु होला। हेर्नुहोस् त, बिजुली माया वन श्रेष्ठ 2081 चाहिँ कलाकार तथा फिल्मकर्मी निर शाहलाई, तपाईँ यो लेजेन्ड नेपालको होइन अभिनेता निर शाहलाई प्रदान गरिएको छ। पुरस्कार राशि चाहिँ 1 लाख रहेको छ। यो चाहिँ फिल्म निर्माण, निर्देशन, अभिनय एवं गीत लेखनमा समर्पित शाहले 2032 सालदेखि निरन्तर नेपाली कलामा पुर्याएको योगदानको कदर गर्दै उनलाई सो पुरस्कारबाट पुरस्कृत गरिएको भीम विराग सङ्गीत तथा साहित्य कला प्रतिष्ठानले जनाएको छ भनेको छ। सर्वप्रथम यो म फर्स्ट चाहिँ कसलाई दिएको यो याद गर्नुपर्छ। विक्रम सम्वत 2064 चाहिँ अम्बर गुरुङलाई, उहाँको निधन भइसकेको छ, अम्बर गुरुङ, सङ्गीतकार अम्बर गुरुङलाई प्रदान गरिएको थियो है त। नम्बर 6 मा दिएको छ, सरकारले निःशुल्क लिई धरहरा सञ्चालन कार्य कहिले थालेको? यो तपाईँले दुई तिनवटा डेट छुट्टै बनाएर याद गर्नुपर्नेछ। यो चाहिँ मङ्सिर 9 गते, हेर्नुहोस् है, केही दिवससँग कम्पेयर गरेर पढ्नु होला गते। अनि चाहिँ यो निर्णय चाहिँ कहिले भएको थियो भने मङ्सिर 6 गते है, मङ्सिर 6 गते मन्त्री परिषदले निर्णय गरेको। यी बाहेक तपाईँले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो भने धरहरा चढ्नका लागि हालसम्म नेपालीका लागि प्रति व्यक्ति 200 रुपियाँ तिर्न पर्नेछ भने धरहरा चढ्नलाई विद्यार्थी, ज्येष्ठ नागरिक र 10 वर्षभन्दा मुनिका बालबालिका र अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ 50% छुट भन्नुको मतलब कति तिर्न पर्यो? 100 रुपियाँले यिनीहरूले इन्ट्री गर्न पाउने भए भनेको छ। यो चाहिँ सार्क राष्ट्रका लागि 500 र अन्य देशका लागि 1000 रुपियाँ तिर्न पर्नेछ भनेको छ। सार्कलाई चाहिँ नजिक भएको हुनाले अलि सहुलियत दिएको रहेछ भनेर लिङ्क गरेर पढ्नु होला। यस्तै सरकारले टेन्डर मार्फत निजी कम्पनीलाई धरहरा व्यवस्थापनको जिम्मा दिने जनाएको छ। यसअघि संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा असोज 3 गतेदेखि निःशुल्क रूपमा धरहरा खुला गरिएको। मैले भनेको छु दुईटा डेट, तिनवटा डेट मेन याद गर्नुपर्ने। एउटा मङ्सिर 6 गते हो, मङ्सिर 6 थाहा पाउनु पर्यो, अर्को मङ्सिर 9 थाहा पाउनु पर्यो र अर्को असोज 3। यो तिनवटा डेटलाई चाहिँ तपाईँले एकदम महत्त्वपूर्ण साथ टिपोट गरेर राख्नु होला। यसै गरी नम्बर 7 मा दिएको छ, सिएनएनको साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ पूर्णिमा श्रेष्ठ है। फोटो पत्रकार समेत रहेकी पूर्णिमा सिएनएनको the actress athlete who push limit in 2024 को सूचीमा परेकी भनेको छ। उनले 2 हप्तामै 3 पटक सगरमाथाको आरोहण गर्ने संसारकै पहिलो महिलाको कीर्तिमान कायम गरेकी छिन्। यो सगरमाथा आरोहणको कीर्तिमान चाहिँ एकदम ध्यान दिएर पढ्नु होला है। नम्बर 8 मा रहेको छ, अब निधन आइसक्यो हेर्नुहोस् त, अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको निधन कहिले भएको हो भनेको छ। यो चाहिँ डिसेम्बर 29, यो डिसेम्बरमा मनमोहन सिंहको र उहाँको भएको हुनाले तपाईँले सँगसँगै यो कुराहरू याद गर्नुहोला। सन् 1977 देखि 1981 सम्म अमेरिकाको राष्ट्रपति भएका कार्टरको 100 वर्षको उमेरमा निधन भएको। सजिलो छ सेन्चुरी होइन, 100 वर्षको उमेरमा निधन भएको छ, यो तपाईँले थाहा पाउनु होला। नम्बर 9 मा दिएको छ, दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भएको हो? हेर्नुहोस् त, विमान दुर्घटना एकदम इम्पोर्टेन्ट हुने गर्छ। यो चाहिँ डिसेम्बर 29 है। यो दुईटा डेट तपाईँलाई कसरी पढ्ने भनेको जिमी कार्टरको निधन र यो एउटै दिन भएको थियो भनेर तपाईँले दुईटा कुरालाई सँगै लिङ्क गरेर पढ्नु होला। थाइल्यान्डको राजधानी बैंककबाट दक्षिण कोरियाको मुआन विमानस्थलमा अवतरण गर्ने क्रममा ढलान मार्गबाट चिप्लिएर सो दुर्घटना भएको हो भनेर तपाईँले टिकटकतिर युट्युबतिर देखिराख्नु भएको होला। यो भिडियो पनि हालिरहेका छन् मान्छेहरूले। अनि अमेरिकी बोइङ 737-800 द्वारा सञ्चालित जेजु एयरको उडान नम्बर यो 2216 को विमान दुर्घटनाग्रस्त हुँदा चालक दलका 4 सदस्यसहित 179 जनाको निधन भएको भनेको छ। तपाईँले यो विमान नम्बरहरू योहरू पढ्न सकिँदैन, यो नपढ्नु होला। तपाईँले योमा थाहा पाउनु पर्ने कुरा कतिजनाको मृत्यु भयो र यो डेट थाहा पाउनु होला, दुईटा कुरा चाहिँ इम्पोर्टेन्ट हुने गर्छ योबाट। यसै गरी नम्बर 10 मा दिएको छ, चितवन तथा पर्यटन महोत्सव, चितवन हात्ती तथा पर्यटन महोत्सव 2081मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो भनेको छ। यो बिजुली कली है नि, फेमस हात्ती हो, सधैँ यो विभिन्न किसिमको चर्चामा आउने गर्छ बिजुली कली। नम्बर 11मा दिएको छ, हाल गोर्खापत्रबाट दैनिकबाट प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुग्यो भनेको छ। यो 45 पुगिसकेको छ है। 44औँमा राणा थारू थियो होइन। अहिले चाहिँ बाम्बुले राई भाषामा पनि प्रकाशन गर्छ, जो 45औँ भाषाको रूपमा हो। यो याद गर्नुहोला, बाम्बुले राई है। चाहिँ 2000 कहिलेबाट भने यो डेट पनि याद गर्नुहोला, पुस 11 गतेबाट प्रकाशन हुन थालेको भनेको छ। 44औँ चाहिँ राणा थारू थियो, जो चाहिँ कार्तिक 4 गतेबाट भएको थियो। अब यो याद नगर्ने, लेटेस्टवाला चाहिँ तपाईँहरूले याद गर्नुहोला। गोर्खापत्रमा नयाँ नेपाल बहुभाषिक पृष्ठमा विभिन्न मातृभाषा सामग्री प्रकाशनको सुरुवात विक्रम सम्वत 2064 असोज 1बाट सुरु भएको हो। यो चाहिँ तपाईँले जिकेमा पढेकै हुनुहुन्छ। नम्बर 12मा दिएको छ, एनसेल वुमन आइकन आइसिसी अवार्ड 2024 विजेता व्यक्तित्व को हुन् भनेको छ। यो चाहिँ वन्दना शर्मा। के को लागि त भनेपछि सूचना प्रविधि क्षेत्रमा क्रियाशील रहेर योगदान पुर्याए बापत उनलाई सो अवार्ड प्रदान गरिएको भनेको छ। शर्माले यो अवार्डसँग 3 लाख रुपियाँ नगद पनि प्राप्त गरेकी छन् भनेको छ। नेपालको सूचना प्रविधि क्षेत्रमा काम गर्दै यो क्षेत्रको विकासमा उल्लेख्य योगदान पुर्याउने महिलालाई यो अवार्ड प्रदान गरिने भनेको छ। यो अवार्ड किन गरिन्छ भन्ने भन्दा पनि मेन कुरा कसले पायो चाहिँ बढी इम्पोर्टेन्ट हुने गर्छ है त। नम्बर 13मा दिएको छ, विश्व स्वास्थ्य सङ्गठन अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI कति हुनुपर्छ भनेको छ। यो चाहिँ जिकेको इम्पोर्टेन्ट, धेरै पटक लोकसेवामा आइसकेको पनि छ। 50 QI भन्दा तलको हुनुपर्छ भनेर है त। नम्बर 14मा दिएको छ, नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले यस वर्ष 2081 को प्रतिभा पुरस्कार कसलाई प्रदान गर्यो भनेर भनेको छ। यसको सही उत्तर चाहिँ सन्ध्या सुब्बा सियाङजो है, युवा इतिहासकार तथा याक्थुङ मुन्दुम अध्येता सिक्किम भारतलाई प्रदान गरिएको हो। यो पुरस्कारको राशि चाहिँ 1 लाख रहेको छ। प्रतिष्ठानले प्रतिभा सम्मान ताप्लेजुङका अग्रज लेखक तथा सञ्चारकर्मी राजेश्वर थापालाई प्रदान गरिएको छ। यो पनि तपाईँ याद गर्नुहोला है, यो कुरालाई तपाईँले अन्डर एस्टिमेट नगर्नुहोला, यो कुरा पनि तपाईँले याद गर्नुहोला। सम्मानको राशि चाहिँ 50,000 छ। यो पुरस्कार छुट्टै बनाएर राख्नुहोला। नम्बर 15मा दिएको छ, बिना अक्सिजन 10 पटक सगरमाथाको आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन् भनेको छ। आङ्ग्रिता शेर्पा, यो तपाईँलाई थाहा छ। उनले लगातार 10 पटक अक्सिजन बिना सगरमाथा आरोहण गरेर विश्वलाई आश्चर्यचकित बनाएका छन्। यो नयाँ कीर्तिमान बनाएका छन्। सन् 1983मा पहिलोपटक आरोहण गरेका शेर्पाले 1996सम्म आइपुग्दा 10 पटक अक्सिजन बिना यो चाहिँ सगरमाथा आरोहण गरिसकेका छन्। उनको उपनाम चाहिँ हिउँ चितुवा उपनाम पाएका शेर्पाले सन् 1980 र 1990को दशकमा पर्वतारोहण जगतमा विविध कीर्तिमान, अन्य कीर्तिमान पनि छन् यिनका, तपाईँहरू जुन जिके बुकमा पढ्न सक्नुहुन्छ है त। यसै गरी नम्बर 16मा दिएको छ, ब्रेन पुलिङ भनेको के हो भनेको चाहिँ यस्तो शब्दावली यो भन्नाले के बुझिन्छ भन्ने प्राय सोधिराखेको हुन्छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा विदेशमा रहेका नेपाली प्रविधि वैज्ञानिकलाई नेपाल बोलाई देश विकासमा सरिक गराउन फर्क है फर्क वैज्ञानिक तिमीलाई डाक छ नेपाल भन्ने आरोहणका साथ सञ्चालित एउटा कार्यक्रम हो। जस्तो ब्रेन भन्ने बित्तिकै जस्तै ब्रेन ड्रेन भन्छ नि, एउटा ब्रेन ड्रेन होइन, रिटर्नमा काम लाग्छ। ब्रेन ड्रेन भनेको एकदम ट्यालेन्ट मान्छेहरू बाहिरिनु हो भनेको। ब्रेन पुलिङ भनेको चाहिँ के रहेछ, ठ्याक्कै त्यसैको लिङ्केज गर्ने। ब्रेन पुलिङ भनेको यस्तो युनिक मान्छेहरूलाई, यस्तो विदेशमा रहेका एकदम वैज्ञानिक जस्तो प्रविधिमा प्राविधिक वैज्ञानिकलाई है देशमै बोलाउने एउटा अभियान चलाएको छ, त्यसलाई चाहिँ के भन्छ, ब्रेन पुलिङ भनेर भन्छ है त। नम्बर 17मा दिएको छ, नेपालका भाषा र सरकारी कामकाज नामक पुस्तकका लेखक को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ भीमनारायण रेग्मी है। यस्तो पुस्तकहरूबारे पढ्नु होला तपाईँहरूले। अर्को कुरा चाहिँ मदन पुरस्कारमा सेलेक्सन भएका कुराहरू हुन्छ, नोमिनेसन भएका हुन्छन् नि, त्यो पुस्तकहरू पनि तपाईँहरूले अध्ययन गर्नुपर्छ। यसै गरी नम्बर 18मा दिएको छ, ज्येष्ठ पत्रकार वृत्ति वितरणको सुरुवात कहिलेदेखि गरिएको हो भनेको छ। यो चाहिँ 79को साउन 9 गतेदेखि गरिएको थियो। यो किनभने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सूचना तथा प्रसारण विभाग मार्फत ज्येष्ठ पत्रकार वृत्ति वितरण सुरु गरेको भनेको छ। पत्रकार चिरञ्जीवी अर्याल, निरोधराज पाण्डे र पदम भक्त खरेललाई पहिलो वृत्ति प्रदान गरिएको भन्छ। यो तिनवटा नाम चाहिँ तपाईँले याद गर्नुहोला है, किनभने तलका मध्ये कुनले पाएनन् भन्छ क्या, यो तिनवटाको नाम दिन्छ अनि अर्को एउटा व्यक्तिको दिन्छ, सोलाई हामीले टिक लाउनु पर्ने हुन्छ। अर्को सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वृत्ति वितरणको प्रारम्भ गरेको ज्ञानेन्द्र बाबु कार्कीबाट सुरुवात भएको थियो भनेको छ। पत्रकार वृत्ति स्थापना तथा सञ्चार निर्देशिका 2075 र पत्रकार वृत्तिको सञ्चालन मापदण्ड 2078 बमोजिम वितरण गरिने भन्छ। के बमोजिम ऐन सोध्दैन तपाईँहरूलाई, कहिलेदेखि सुरुवात गरिएको र पहिले पाउने को हो भन्ने कुरा तपाईँले सोध्छ योबाट है। 30 वर्ष निरन्तर पत्रकारिता गरेका तथा 65 वर्ष उमेर पुगेका पत्रकारलाई मासिक रूपमा वृत्ति प्रदान गरिने भन्ने खालको योमा चाहिँ सामाजिक सुरक्षाको व्यवस्था गरेको छ है त। नम्बर 19 मा दिएको छ इन्टरनेसनल ब्राउजिङ अफ नेपाल नामक पुस्तकका लेखक को हुन्? यो राइटरको नाम चाहिँ सीमाविद बुद्धिनारायण श्रेष्ठ। यो पुस्तक अङ्ग्रेजी भाषा बाहेक अन्य 8 भाषामा लितिया भिया ल्याम्बर्ट एकाडेमी पब्लिकेसनले प्रकाशित गरेको भनेको छ, जुन चाहिँ French, Spanish, German, Dutch, Italian, रुसी, पोर्चुगिज र पोलिस भाषामा गरिएको छ भनेपछि पोल्यान्डको भाषालाई पोलिस भन्छ होइन। तपाईँहरूले जिकेमा पनि पढ्नु भएको छ, गरिएको छ। कुन कुन भाषामा भन्दा पनि यो चाहिँ लेखक को हुन् चाहिँ तपाईँले याद गर्नु होला है। यो कुन कुन भाषा सोध्दैन तपाईँहरूलाई। नम्बर 20 मा दिएको छ नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको भन्छ। तपाईँले रिटर्नमा समेत काम लाग्ने कुरा आर्थिक वर्ष 2066-67 देखि। यसै गरी नम्बर 21 मा दिएको छ अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ भनेर भनेको छ। यसको सही उत्तर चाहिँ प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित एउटा कार्यक्रम हो। यस्तो कुरा चाहिँ केसँग सम्बन्धित कुरा चाहिँ तपाईँहरूले अध्ययन गरिराख्नु होला। यसै गरी मेरो यस युट्युब च्यानलमा गोर्खापत्र भनेर मैले छुट्टै प्लेलिस्ट बनाएर अघिल्ला गोर्खापत्रहरू पनि दिएको छु। सबै गोर्खापत्रको छुट्टै तपाईँहरूले एउटा डायरीमा गोर्खापत्र भनेर नोट बनाउन सक्नुहुन्छ।